दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेला नेपाली राजनीतिमा भइरहेको उतार चढाव र जनताले अपेक्षा गरे भन्दा फरक शैली अहिलेका युवा नेताहरूले देखाइसकेपछि हामी विशेष केन्द्रित गरेर र जनताको आवाजलाई यति बेला अझ धेरै प्रस्ट्याउने कोसिस गर्नेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर हिरालाल भुजेल। डाक्टर साहब नमस्कार, स्वागत छ।
हस् नमस्कार, धन्यवाद हजुर। बालेनले सुशासन गर्दाखेरि 100 दिन नै नभइकन संसदमा विरोध गर्न पर्ने, ल हर्क साम्पाङै होला रे, ल हर्क साम्पाङै प्रधानमन्त्री जनतालाई सुशासन दिन सक्छ बालेनले जसरी। उसले त है अहिले एक महिनाबाट अलिकति माथि माथि आयो, स्थानीय स्तरमा अधिकार पुगिसक्यो, थाहा चाहिँ छैन तपाईँलाई। अब त्यो संसदमा बोलेर चाहिँ हुने के जवाब खोजेको? मलाई त यो कुराको ठिक लागेको छैन। उसले काम गरेर देखाउनु पर्यो।
भनेपछि हर्क रवि बालेनभन्दा हर्क गलत छन्, हर्कभन्दा बालेन ठिक छन् भन्ने नै हो तपाईँको भनाइ?
अनि उही ठिक छ भनेर उपसभामुख पठाएको होइन, होइन।
हो।
अनि
तर यति बेला तपाईँले जसरी भन्नुभयो नि लामो फेरिस्ता अनुसार अघिल्लो पुस्ताले यो गरे यो गरे त्यसकै विकल्पमा नयाँ आए भन्नुभयो, त्यो ठिक छ, नयाँ आए। तर हिजोले गलत गरे थियो भनेर जनताले औँला उठाउने बेला जसरी बाटो पैदा भएको थियो, अहिलेले पनि गलत गर्यो भन्ने औँला उठाउने किन बाटो?
जनताले औँला उठाउने बेलै भएको छैन अहिले क्या, अहिले त्यो बेलै भएको छैन।
कहिले उठाउने त?
यो चाहिँ 100 दिन पुगिसकेपछि
भोट हाल्नलाई चाहिँ भनेकै समयमा भोट हाल्नुपर्ने, एक महिना भने एक महिनाभित्रै भोट हाल्नुपर्ने, तर जितेर गइसकेपछि प्रश्न उठाउनलाई नि हामीले कुर्नुपर्ने हुन्छ त।
त्यो कुर्नुपर्छ। यो चाहिँ हनिमुन पिरियड हो। 100 दिन सरकारको हनिमुन पिरियड हुन्छ। त्यसले चाहिँ कामहरू अगाडि बढाउँदै लान्छ। त्यहाँ चाहिँ अब कति विधेयकहरू पारित गर्नुपर्ने हुन्छ होइन। यो त स्थानीय सरकार होइन नि, यो त केन्द्रीय सरकार हो नि। उसले अधिकार विनियोजन गर्ने कुरा गरिरहेछ त होइन। जस्तै भूमि सुधारको है, भूमि सुधारको कुरामा, कर्मचारी यो राजनीति नियुक्तिका कुरामा होइन, लुटेको लुटै, ल लुटेको लुटै, लुटेको लुटै, जनता लुटेको लुटै होइन। कर्मचारी अब यो कर्मचारीले मात्रै है यहाँ हजारौँमा घरहरू कब्जा गरेर, पार्टीले कब्जा गरेर बसेको छ। त्यस्तो नि हुन्छ? राज्य कोषको सम्पत्तिमा बसेर लुट मचाउने यो त हुँदैन हजुर।
उसो त डाक्टर साहब, नेपालको ठुलो रूपमा अर्थतन्त्र सँगसँगै नेपालका विभिन्न मातहमा धेरै कुरा थाहा छ भने नेपाल प्रहरीलाई थाहा हुन्छ भन्ने एउटा आम जनमासमा विश्वास छ। उसो त पूर्व प्रहरी र कुनै समय राष्ट्रिय स्वतन्त्र पार्टीमा समेत उम्मेदवार बनिसक्नु भएको रमेश खरेलले बालेन शाहमाथि गम्भीर आरोप लगाउनु भएको छ। उहाँको कार्यकक्षभित्र भेटिने विभिन्न मादक पदार्थसहित विभिन्न गम्भीर आरोप लगाउनु भएको छ। यो जनताको मन जित्ने प्रयास हो कि साँच्चीकै बालेन शाह गलत छन् भन्ने भाष्य निर्माण हो?
पहिला रमेश खरेल सामन्ती मान्छे हो,
कसरी?
उसको परिवारै सामन्ती हो, अच्युत कृष्ण खरेलको भतिजो हो है, ऊ सामन्ती संस्कारको मान्छे हो। उसले भनेर म पत्याउँछु, 300 भोट पनि नल्याउने मान्छेले अर्कालाई विरोध गर्ने, चुनावमा उठेर 300 भोट पनि आएन।
विरोध होइन, देखेको कुरा भन्नुभएको अरे।
देखेको कुरा त उसको घरै सार्वजनिक जग्गामा छ, सिनेमा हलमा, त्यो घर चाहिँ भत्क्यो कि भत्केन भन्ने कुरा मलाई चासोको विषय हो।
भनेपछि रमेश खरेलको घर सुकुम्बा सार्वजनिक सरकारी जग्गामा छ।
हो, सुकुम्बासीमा हो, सरकारी त्यहाँ चौर थियो पहिला, त्यो चौर हटाएर बनाएको सिनेमा हलमा त्यो घर भत्क्यो कि भत्केन भनेर सोध्नुहोस् न रमेश खरेललाई। यस्तो पनि पुलिस हुन्छ।
ए त्यसो भए आफ्नो घरमा डोजर चल्ने डरले चाहिँ यति बेला छटपटाएको हो?
अनि डोजर चल्ने चलाउनु पर्यो, चलाउनु पर्यो। त्यो सार्वजनिक जग्गा थियो, मेरो आँखाले देखेको हजुर। यस्ता जग्गा त यो पुलिस प्रशासनको उच्च तहको मान्छेहरूले त कति लुटेको छ। त्यो अच्युत कृष्ण खरेलले त यो किनेको जस्तो देखाउने पूर्जा बनाउने, उनीहरूकै हातमा ढलिमली होइन, कोही बोल्न नसक्ने त्यो पञ्चायती अवस्थामा यो कौशलटारतिर है रोपनीका रोपनी जग्गा हटाएको अच्युत कृष्ण खरेलले।
त्यसो भए बालेन शाहले गाडी जसरी सरकारी गाडी खोसेका थिए त्यसरी सरकारी जग्गा फेरि खोज्नुपर्छ भिआइपीको नामबाट।
खोज्नु पर्यो, खोज्नु पर्यो। कमल थापादेखिको जग्गा खोज्नु पर्यो।
भिआइपीको नामबाट खोसिन्छ।
कमल थापाको जग्गादेखि लिएर यहाँ पञ्चायतका ती मन्त्रीहरूले कम भ्रष्टाचार गरेको छ। त्यो पञ्चायती कालदेखिको होइन, यिनीहरूको जग्गा चाहिँ त्यो राजा महेन्द्रले दिएको, के दिएको, यहाँ दिएको भन्छ नि, जो 70 रोपनीभन्दा बेसी जग्गा छ त्यो सबै राष्ट्रियकरण गर्नु पर्यो।
जसुकैले दियो, आफ्नै जन्म दिने बाउले दिए पनि
जसोकैको मतलब त्यो मतलबै छैन। त्यो हुनै पर्यो, हुनै पर्यो, आउनु पर्यो, त्यो राष्ट्रियकरण हुनु पर्यो।
सरकारी नाममा आउनु पर्यो। तर सम्भव छ भने यो
त्यो सम्भव छ।
अनि कानुन चाहिँ बनाउने, लागू चाहिँ नगर्ने के अर्थ हुन्छ र?
होइन, 10 वर्ष जनयुद्ध गरेर तपाईँले नसकेको काम 10 महिना विद्रोह गरेका बालेनले कसरी गर्लान्?
होइन, त्यो संविधानले यो प्रचण्डले नै, प्रचण्डको नेतृत्वमा 10 वर्ष जनयुद्ध भयो, 10 वर्ष जनयुद्ध भयो। यसमा एमाले काङ्ग्रेसले पनि नगरेको होइन कि हजुर, नगरेको होइन, गरेको, तर आफै मात्रै हालिमाली गरेर खाइरहेको के, अरू चान्सै नदिएको, अनि जनताले देखाइदियो अहिले।
होइन, यो माओवादीको बालेन्द्र शाहमाथि डा हो कि जस्तो देखिन्छ क्या एकछिन है, किनभने हिजो बाबुराम भट्टराईले जसरी बाटो सानो भयो भनेर बढाउने क्रममा उहाँको मन्त्री पद चयन भएको थियो, बालेन्द्र शाह अहिले त्यही शैलीमा जानुभएको छ। के यो बालेन्द्र शाहलाई उछिट्याउने तपाईँहरूको भित्री रणनीति त होइन?
होइन, बालेन्द्र शाह होइन, मेरो त म त बालेन्द्र शाहको पूर्ण समर्थक, किनकि बालेन्द्र शाहको बुबा चाहिँ मेरो गुरु पनि हुनुहुन्छ, उसले घुस पनि खाँदैन, फटाइ पनि गर्दैन, बोलेर काम छैन।
उल्क्याएर ए नातावादमा हुनुहुन्छ तपाईँ?
नातावाद पनि होइन, नातावाद पनि होइन, उसले काम राम्रो गर्छ, उसले भ्रष्टाचार गर्दैन, गरेछ भने भोलि कानुन छ, जनता छन् होइन। यहाँ त सबभन्दा यदि चुनौती छ भने बालेन शाहलाई छ, बोलेर कुनै अर्थ छैन। त्यो संसद त्यो म त के भन्छु थाहा छ, यदि बालेन शाहले सक्छ भनेदेखि आफ्नो फोटो पनि भित्तामा नटाँस्ने, अरूको कुनैको फोटो त्यो भित्तामा टाँस्नु भएन, कुनैको फोटो पनि सब उचालेर फालिदिनु पर्छ त्यो फोटो।
अब हिजो मेयर हुँदाखेरि मलाई बोल्न दे सरकार भन्ने, अहिले बोल्ने ठाउँमा गएपछि चुपचाप बस्ने।
बोल्ने भनेको तपाईँले बोली खोजेको कि काम खोजे? तपाईँले त खोजे काम होला नि, सुशासन होला नि, भ्रष्टाचार रहित होला नि त।
हो,
भ्रष्टाचार रहित नेपाल, सुशासन भएको नेपाल, समृद्धिको नेपाल होइन। त्यस्तै युवाले रोजगार पाएको देख्न चाहनुहुन्छ होला होइन। एकैचोटि आकाशको तारा खसाल्ने होइन नि, अब 2 महिनै भएको छैन सबै खोजिहाल्ने हो र। 2 महिनामा चाहिँ 35 वर्षमा नभएको काम त उनले त अहिले भर्खर गरेर देखाएको छन्, थाहा छ।
होइन, घन्टी चाहिँ चुपचाप भनेर घन्टी छाप हाल्न लाउने अनि जनतालाई परिणाम दिन चाहिँ वर्षौँ फेरि हामी 36 वर्ष कुर्नुपर्ने हो।
वर्षौँ होइन परेन, त्यो परेन। मैले किन समर्थन गरिरहेको छु थाहा छ, 100 दिनै भएको छैन। 100 दिनपछि यदि जनतालाई राम्रो एजेन्डा आएन र जनताले त्यसको प्रत्याभूति गर्न पाएन भने सबभन्दा विरोध बालेनको म गर्छु, सबभन्दा विरोध म गर्छु, बुझ्नुभयो है?
यो कुरा ढुक्क। यो तपाईँले आज बालेनको परिवारको नजिक भएर बोल्नु भएको छैन कि जनताको पक्षमा बोलिराख्नु भएको?
हो, यदि 100 दिन सबैले गर्ने त्यही हो, 100 दिन त हेर्नु पऱ्यो नि त होइन। यो त हनिमुन पिरियड हो होइन। अझ यो सुकुम्बासी जुन भत्क्यो नि, अति हुकुमबासीको हालत के भयो? जस बालेनले त्यति आँट त गर्यो नि।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी र श्रम संस्कृति पार्टीले संसद भवनभित्र देखाएको रोइलोले जनता आजित भइसकेका छन्। कहिले प्रधानमन्त्री भाग्ने, कहिले प्रतिपक्षका बलियो खम्बा नै भाग्ने, समग्रमा यो राजनीतिकको भगाई जनताको लागि आँखा छराई हो कि साँच्चीकै उहाँहरू प्रतिस्पर्धीको भूमिकामा हुनुहुन्छ?
पहिला सर्वप्रथम त यहाँलाई प्रश्नको लागि धन्यवाद। नेपालमा यति सानो मुलुक छ, यो संसदीय व्यवस्थै गलत छ। जो कम्युनिस्ट थिए ती कम्युनिस्टले संसदीय व्यवस्था मान्दैनथे, उनीहरूले मान्दै आए। कम्युनिस्टको उद्देश्य भनेको समानता हो होइन। कम्युनिस्टको सारमा भन्नुपर्दा समानता के हजुरको। नेपालमा त्यो समानता छैन, मैले खोजेको समानता हो। त्यो समानता भनेको अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट जसरी एउटा उर्लदो भेल जसरी मतदान गरे नेपाली जनताले, त्यसलाई सम्मान गरिसकेपछि, त्यसलाई कदर गरिसकेपछि संसदीय व्यवस्था मान्ने दलहरूले उनीहरूले आफ्नो धर्म निभाएका छन्। कुरा भन्नु भएन, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विरोध गरेको हो, अब अहिले पालो अरूको छ। तर संसदीय अङ्कगणित के कस्तो हो भन्ने कुरा गाउनुहुन्छ होइन। अब झन्डै 2/3 नजिकमा सरकार छ, त्यो संसदमा रोइलो गर्नु आवश्यकै छैन। अब रहेको कुरा तपाईँले सोध्न खोजेको बालेनले चाहिँ ऊ प्रधानमन्त्री भएको हैसियतमा संसदबाट जवाब दिएन भन्ने कुरा आयो त्यहाँ होइन। तपाईँले खोज्नुभएको संसदको भोइस रेकर्ड हो कि जनताले खोजेको चाहिँ रोजगार, समृद्धि, स्वास्थ्य, शिक्षा, तपाईँको कृषिको औद्योगिकरण, नयाँ नेपालको निर्माण खोज्नु भएको हो कि अब तपाईँले चाहिँ संसदमा वक्तव्य खोज्नु भएको? मैले वक्तव्य खोजेको छैन। मैले चाहिँ यो देशमा समृद्धि खोजेको छु, युवाको रोजगार खोजेको छु, स्वास्थ्य निःशुल्क खोजेको छु, शिक्षा निःशुल्क खोजेको छु होइन। त्यस्तै चाहिँ यो देशमा कृषिको औद्योगिकरण गर्नुपर्छ भन्ने खोजेको छु। विज्ञानका जुन नीति नियमहरू बन्नु पर्यो होइन। जस्तो हाम्रो महावीर पुनले हिजो मात्रै सुन्दै थिएँ संसदमा उहाँको चाहिँ माग पुरा भएको छ भन्ने कुरा बुझेको छु। यदि त्यसो हो भने महावीर पुनलाई मेरो हृदयदेखि सलाम छ। त्यो 21 दिनको आन्दोलनमा म पनि 21 दिन बस्या हो माइती घरमा। त्यो त्यहाँ बसेका भिडियो फिचरहरू सबै छन् होइन। यो जुन आविष्कार केन्द्रहरू छ नि, वेदले विज्ञानले, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार हो। त्यसलाई अनुसरण गर्दै महावीर पुनले खेलेको भूमिका एकदमै सराहनीय छ। त्यस्तै अब यो कृषिको औद्योगिकरण गर्नु पर्यो, त्यसका जुन नीति नियमहरू बन्नु पर्यो, किसानले किसान पेन्सन पाउनु पर्यो, किसानको वर्गीकरण हुनु पर्यो, भूमिको वर्गीकरण हुनु पर्यो, जसले 70 रोपनीभन्दा बेसी जग्गा राख्छ त्यो राष्ट्रियकरण हुनु पर्यो होइन। मेरा मागहरू धेरै छन्। अब मेरा मागहरू त यसरी बोलिरहँदा ती तपसिलमा रहन्छन्। यो देश चाहिँ अब शोषक सामन्ती फटा जालीले चलाएको हो। अब यो न्यायाधीशकै विषयमा तपाईँले नसोधेको कुरा पनि छ नि त। यहाँ न्यायाधीश हेर्नुहोस् त, अब जम्मा 6 जनालाई प्रस्ताव गरेको हुन्छ, 6 जना मध्येमा एकजना छनौट हुने न हो होइन, 6 जना मध्येमा एकजना छनौट हुने हो। त्यो हर्क साम्पाङलाई नसोधिकन त्यो संवैधानिक परिषद भन्ने हुन्छ क्या त्यहाँ हजुरको है, त्यसले छनौट गरेको, त्यसमा उपसभामुखले पनि सिग्नेचर गरेको। तर त्यहाँनिर भयो चाहिँ के भने नि, यो हर्क साम्पाङलाई पार्टीलाई जुन श्रम संस्कृति पार्टीलाई सोध्नुपर्ने, नसोधिकन उसले गुगलमा हेरेर चाहिँ सिग्नेचर गरिदिन् भन्ने कुराले विवाद आएको हो। यो कुरा यहीँनिर हो होइन।
ओहो।
बनाएको श्रम संस्कृति पार्टीले, तर श्रम संस्कृति पार्टीलाई सोधेन भनेर एउटा यो आवेग हो होइन। अब हर्क साम्पाङलाई चाहिँ आवेग अर्कै छ के, 26 वर्षको केटीलाई उपसभामुख बनाइदिएँ मैले होइन, र मलाई नसोधिकन उसले सिग्नेचर गर्यो भन्ने हर्क साम्पाङलाई त्यो एउटा होइन। अब अर्को कुरा पनि द्वैत चरित्र राख्दै उनले त्यो म जतिको मान्छेलाई त थाहा छ नि हजुर होइन, बरु उनीहरूलाई थाहा छैन होला। यो देशको पहिलो सभामुख यहाँ कृष्णप्रसाद भट्टराई भएको थिए, प्रजातन्त्रको सभामुख, बुझ्नुभयो, कृष्णप्रसाद भट्टराई, जो उहाँको देहान्त भइसकेको छ, बुझ्नुभयो। अब यहाँ त भयो के भनेदेखि आफ्नो आफ्नो डम्फु बजाउने भए। संसदीय दल भनेको होइन दलगत हिसाबमा उनीहरूको धर्म हो, निभाएको हो। अब बालेनले जवाफै दिनुपर्छ भन्ने छैन कि हजुर, छैन।
होइन, तर प्रतिपक्ष भन्छन् क्या, पुरानो एउटा गीत थियो नि, बोल बोल के हुन्छ बोलेर बोलिदेऊ संसदमा आएर मन खोलेर बालेन शाहलाई भनेर त्यसरी गीतमा टिप्पणी गर्न थालेका छन् प्रतिपक्षहरूले।
न्यायाधीश
साँच्चीकै के त्यो गीतको भनाइ र बालेन शाहको ताल लगभग मिलेको जस्तो देखिन्छ?
बालेन शाह बोल्नलाई त गीत गाउने मान्छे हर्क साम्पाङभन्दा ज्यादा गीत त उसले गाएको होला नि, होइन र?
हो,
उसले गाएको होला नि।
तर अब त बालेन शाह नबोलेको विषयमा हर्क साम्पाङले गीतै गाउने हल्ला भइसक्यो
बोल्नु चाहिँ किन पर्यो, काम गर्ने कि बोल्ने?
होइन। जनताको
त्यही यही बोली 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 मात्रै सुन्ने तपाईँले खोजेको बोली हो कि काम हो?
प्रतिपक्षको बारे त केही कुरा त जानकारी दिनुपर्ने होला, सवाल जवाफ त हुनुपर्ने होला प्रतिपक्षको विषयमा।
यो प्रतिपक्षलाई उसले मान्दैन। कोही 7 जनाको छ, कोही त्यो समानुपातिक गरी 38 जनाको छ, कोही के छ कोही के छ होइन। यिनीहरू चाहिँ अब त्यो पहिला धेरै लुटेर आएको, एमाले र काङ्ग्रेस माओवादीको सेटिङ बिग्रो त्यो न्यायाधीश हटेपछि, बुझ्नुभयो। यदि सपना प्रधान मल्ल चाहिँ न्यायाधीश भएको भए त्यो के हुन्थ्यो थाहा छ? त्यो एमालेकरण हुन्थ्यो, त्यो एमालेको हो, त्यो पहिला एमाले नियुक्ति गरे हो। त्यो न्यायाधीश एमालेको, काङ्ग्रेसको, माओवादीको हुन्छ
अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदद्वय एक केपी खनाल, दोस्रो श्रद्धा कुँवरको फोटो भिडियो यति बेला भाइरल भइरहेको छ। भिडियो पनि टिकटकमा देख्न सकिन्छ भने फोटो पनि यति बेला भाइरल गराइरहेको छ, जहाँ उहाँहरू डेटिङ बसेको भन्ने खालको प्रतिक्रिया आइरहेको छ। के सांसदहरू आफ्नो जीवनयापन सहज रूपमा बिताउन नपाउने हो कि, अर्थात् उहाँहरू लप परिरहेको भाष्य यसले निर्माण गर्न खोजेको छ?
होइन हजुर। त्यो चाहिँ उहाँहरू व्यक्तिगत जीवनको कुरा आयो। यो चाहिँ तपाईँको अब यसले नकारात्मक रूप लियो भने चाहिँ त्यसले छुट्टै इस्यु बन्छ, कानुनी रूपको भागीदार बन्नुपर्छ। एउटा संसद जस्तो गरिमालाई भोलि पनि त्यसलाई अक्षुण्ण राख्नलाई त संसदहरू यसरी हिँड्ने होइन नि। उसले त कानुन बनाउन पठाएको नि नेपाली जनताले। संसदको काम विकास खोज्ने होइन,
होइन, विवाद त आइसक्यो, कुर्नै परेन विवाद त यति।
विवादित हुनु भएन। तपाईँले मैले मेरो बाँच्ने कानुन लेखिदेऊ है भनेर पठाएको, सरी लेखिदेऊ भनेर पठाएको हो नि। अब कहाँ तरुणीसँग नाच्न जाने, होटेलमा रक्सी खान जाने, यस्तालाई त कारवाही हुनुपर्छ, तुरुन्तै कारवाही हुनुपर्छ।
होइन, समयभन्दा बाहिर त उहाँहरू जान पाउनु भयो नि।
समयभन्दा बाहिर पनि तपाईँको के हो भने सार्वजनिक ठाउँमा, होटेलमा, लजमा, यस्ता यस्ता ठाउँमा गएर गलत क्रियाकलाप चाहिँ एउटा मर्यादित संसदले गर्दैन। त्यो पहिला पनि संसद थिए, नभएको हो र, कलाकार पहिला पनि थिए, त्यसको पनि एउटा चाहिँ विधि विधान होला होइन। मोज मस्ती नगर भनेर कसले भनेको छ र? तर एउटा नीति नियममा रहेर गर्नु पर्यो निहरू, होइन र?
तपाईँले भन्नुभयो नि कानुनी कारबाही समेत हुन्छ भन्दै गर्दाखेरि होइन, उहाँहरू सार्वजनिक मान्छे भइसकेपछि जनताले प्रश्न उठाउँछ र तपाईँ जस्ता व्यक्तिले त्यसलाई विश्लेषण गर्नु स्वाभाविक हो।
सबले गर्नु पर्यो, गर्नु पर्यो।
यहाँ कारबाहीको कहाँनिरबाट आयो कुरा फेरि?
कारवाही चाहिँ किन गर्नु पर्यो भने नि, एउटा सभासद भनेको उसले हर मिनेट, हर सेकेन्ड, हर घन्टा, हर दिन 24 घन्टा चाहिँ नेपाली जनताको मैले संविधानमा कस्ता कस्ता कुराहरू चाहिँ हक र अधिकारका सुनिश्चित गर्नुपर्ने होला भनेर अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो है।
त्यसो भए संसदहरूको सार्वजनिक जीवन हुँदैन भन्नुभयो।
राजनीति गर्ने मान्छेको होइन मोज मस्ती गर्ने होइन, उसले केटीसँग लजमा बस्ने, केटीसँग लभ गर्ने यस्तो होइन, असलको है। यी त अहिले सबै अब को राम्रो छ को नराम्रो छ छुट्याउन सक्ने अवस्थै छैन। मेरो जिल्लाको सभासद मै चिन्दिनँ हजुर, होइन। अब यस्तो छ होइन, को कस्तो छ भन्ने कुरा चाहिँ भोलि अब गलत गरेको भए कानुनी रूपले कारवाही गर्छ होइन। अर्को सामाजिक, सबभन्दा ठुलो कारवाही त सामाजिक कारवाही हो, बुझ्नुभयो। यसरी आउनु भनेको गलत हो यो, होइन। अब अहिले त 24, 25, 26 वर्ष, 30 वर्षका केटाकेटीहरू चाहिँ संसद सभासद भएको छन्, उहाँहरूले आफ्नो जीवनलाई सुरक्षित पार्नुपर्छ र अगाडि बढ्नुपर्छ। यसरी विवादमा आउनु हुँदैन होइन। अब यता कता त आउँछन् नि, अब भेडा बाख्रा जस्तै छ सभासद, कुन हो कुन हो है, असनमा पनि त्यति मान्छे हुँदैन। यो संसदको सङ्ख्या घटाउनुपर्छ।
तपाईँले
जम्मा 77वटा जिल्ला छ नि, 77जना मात्रै बनाउनुपर्छ। यो कामै छैन, सभासदको कामै छैन। 77जना भए भइगयो नि।
देशभर नेपालको भूगोलले भ्याउँछ।
नेपाल यस्तो सानो मुलुक छ
तपाईँको भनाइअनुसार भूगोल हेर्नुहोस् त कस्तो छ, टोल टोलमा एक एक नेता चाहिने आवश्यकता छ अहिले।
अहिले।
तपाईँ भन्दै हुनुहुन्छ अब एउटा जिल्लामा एउटा कसरी सम्भव छ?
सुन, होइन नि हजुर, एउटा जिल्लामा एउटा मात्रै भए पुग्छ। 7 प्रदेशको 7वटा मन्त्री है, 7वटा प्रदेशको 7वटा मन्त्री, 77 जिल्लाको 77जना सभासद, यति भए पुग्छ। अहिले त सामाजिक सञ्जाल छ, विश्व हत्केलामा आइसकेको छ, सभासद मात्रै राखेर देश दोहन गरेर काम छैन नि हजुर।
त्यसो भए अहिले पछिल्लो समय लगभग हर्क साम्पाङले शक्तिशाली प्रधानमन्त्री बालेन्द्र शाह अर्थात् अहिलेसम्मकै नेपालको राणापछिको शक्तिशाली मानेका बालेन्द्र शाहको प्रधानमन्त्रीको राजीनामा मागेर गिनिज बुकमा नाम लेख्न थाले भन्ने हल्ला छ। उसो त उहाँले लगभग 37 पटक अहिलेसम्म राजीनामा माग्नु भएको छ अरे। के बालेन्द्र शाहको राजीनामा मागेर हर्क साम्पाङले गिनिज बुकमा नाम लेख्न खोजेका हुन्?
होइन, त्यो उहाँको कुरा अर्कै हो, उहाँको अर्ग्यानिक कुरा हो होइन। उहाँले फ्याट्ट अब उपसभामुख भइहाल्यो, बनाइदिइहाले है। यो चाहिँ अब कहाँबाट भयो भन्ने कुरा चाहिँ आयो कि हजुर, सरी, यो चाहिँ अब 26 वर्षको केटी उपसभामुख भयो, उसको एकजना सभासद घट्यो, 7जना थियो 6जना भयो होइन। पहिल्यै पठाउनु हुँदैन थियो के, पहिल्यै पठाउनु हुँदैन थियो होइन। अब राजीनामा दिएर गएको मेरो हाम्रो पार्टीको सदस्य नि होइन भनेर भन्न मिल्दैन, किनकि त्यही पार्टीबाट जितेर गएको जस्तो हाम्रो एमालेको झापा जिल्लाबाट उठ्नुभएको कस्तो के घिमिरे मसँग यहाँ थियो, के घिमिरे नानु नामै आएन, देवराज घिमिरे, उहाँ त एमालेको हो नि।
उपसभामुखसँग भेट्नु भएको,
पछि त उहाँ एमालेमै फर्केर चुनाव उठ्नुभयो नि, इन्दिरा राणासँग भिडायो नि होइन।
इन्दिरा राणासँग भेट्नु भएको
पहिला सभामुखै हुनुहुन्थ्यो नि।
हो।
त्यस्तै काङ्ग्रेसको कृष्णप्रसाद भट्टराई पनि पहिला 52 सालमा एकचोटि 52-53मा एकचोटि चुनाव भयो नि, मदन भण्डारी 50 सालमा मरेपछि होइन चुनाव भएको थियो। मदन भण्डारीको ठाउँमा तपाईँको कृष्णप्रसाद भट्टराई चाहिँ चुनावमा उठेको थिए, ऊ त नेपाली काङ्ग्रेसका थिए होइन। यसो हुँदा पार्टीमा लचकता भएर गएको हुन्छ त्यहाँ। त्यो जुन बहिनीले होइन अब श्रम संस्कृति पार्टीको हितमा काम गरिनन्, किनकि श्रम संस्कृति पार्टीले नै समानुपातिकमा बनाइदिएको थियो उनलाई सभासद होइन।
हो, तपाईँ जस्ता विश्लेषकले अहिले के भन्न थालेको छ भने नि हर्क साम्पाङको यो विरोध भनेको हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले लालीपप दिएको थियो, तसर्थ त्यति बेला सपोर्ट गरे बालेन्द्र शाह र मम्मीले के हुन्छ भनेर स्ट्याटस लेख्नुभयो। यति बेला चाहिँ फेरि त्यो लालीपप सक्यो, अब डाँठ मात्रै बाँकी छ, दोस्रो लालीपपको लागि झगडा गरिरहेछन् हर्कले भन्छन्। यो तर्क जायज छ?
होइन, त्यो सभामुखले त कुनै अर्थै दिएन क्या, कि मन्त्री दिएको भए हुन्थ्यो होइन। मन्त्री उसलाई गृहमन्त्री खानलाई खोजिरहेको एउटा ऊ हो होइन, गृहमन्त्री दियो भने भोलि चुप लाग्छ, गृहमन्त्री दियो भने भोलि सक्यो।
ए, हर्क साम्पाङलाई गृहमन्त्री दिनु पर्यो।
यो मेरो कुरा क्लियर हो।
तर प्रतिपक्ष त राष्ट्रपतिको दाउमा हर्क साम्पाङ छन् भन्ने हल्ला पनि गर्छन् नि।
राष्ट्रपति हर्क साम्पाङ हुनलाई राष्ट्रपति त के हो र? राष्ट्रपति केही होइन हजुर।
किन प्रधानमन्त्री भन्दा उच्च तहमा बसेर काम गर्नलाई अब केही पनि होइन भन्नुहुन्छ फेरि?
राष्ट्रपति भइसकेपछि त्यो यो तपाईँले एउटा काल्पनिक कुरा हो होइन। उहाँले चाहिँ दिए, उहाँका कतिजना सभासद छन्?
अहिले 6 जना, जनताबाट जितेर आएको 7 जना।
7जना, 6जना, 7जना छन् नि, समानुपातिकसम्म गरेर 7जना हो, बुझ्नु भएन।
हो हो
अब यी चाहिँ यो संसदीय व्यवस्थामा हुने यही हो कि हजुर, यो पुँजीपति व्यवस्था हो, यसले जनतालाई केही दिँदैन र पनि फेरि तपाईँ हामीले मान्नु परेको छ, जनतालाई केही दिन सक्दैन।
हो
बरु बालेन शाहले आँट गरेर हिक्मत गरेर है तपाईँको अहिले 1600 गाडीहरू फिर्ता भए, कसरी लुटिरहेको छ देख्नुभयो? देख्नुभयो भएन?
हो, देखियो।
1600 गाडी फिर्ता भए है। मन्त्रीमण्डल कतिजनाको छ अहिले? कतिजनाको छ? सुन्नुहोस्, अहिले मन्त्री तपाईँको 17जना है, त्यही पनि अब 2जना त हटिसके होइन, गृहमन्त्री पनि छैन होइन। गृहमन्त्री चाहिँ तुरुन्तै त्यो सुदन गुरुङलाई दिनु पर्यो, किनकि ऊ हिजो भएको हो, उसले अलिकति त्यहाँ केही तिक्रम भयो, ऊ एउटा युवा केटो पनि हो र मूलवासी पनि हो है, उसलाई त्यहाँ राख्नु पर्यो भने मेरो बुझाइ छ है। हामी चाहिँ मूलवासीहरूको मेरो एउटा माग पनि हो होइन।
किन अरू अरू मूलवासीहरू हुनुहुन्न गृहमन्त्रीमा, अरू सक्षम व्यक्ति?
होइन जो होइन जसले काम सुरुवात गरेको थियो नि, यो त स्थिर सरकार छ नि 5 वर्षको लागि, यो सरकारलाई काम गर्न दिनुपर्छ। 100 दिनै भएको छैन, विरोध गरेर हुन्छ? नाटक पनि ठिक्क गर्नुपर्छ क्या। 100 दिन त हनिमुन पिरियड हुन्छ सरकारको, अनि त्यहाँबाट 100 दिनबाट 101 दिन, 2 दिन, 3 दिन, 5 दिनमा अनि त्यसको फ्रेस त खोजेन। अब अहिले जवाब दे कि जवाब दे, धारा 139ले प्रधानमन्त्रीले नै जवाब दिनुपर्छ भन्ने छैन, त्यो न्यायाधीश छान्ने पनि उही न्यायाधीश हुनुपर्छ भन्ने छैन, बुझ्नुभयो कि भएन? 6जना मध्येमा एकजना छानियो, एकजना छानियो होइन।
भनेपछि अहिले प्रतिपक्षले गरेको भूमिका यो छ कि होटलमा गएर खाना खाँदै गर्दा पेटमा नपुग्दै त्यो खाना डायरिया भयो भने होटलमाथि आक्रमण गरेको जस्तो छ।
प्रतिपक्षको काम भनेको हतारो गरेर विरोध गर्नु ठिक छैन। यिनीहरूले खै त के चाहिँ नापेको त 35 वर्षमा गरेको के अहिले भएको के थाहा छ? अहिले स्थानीय स्तरमा होइन, यो मालपोत स्थानीय स्तरमा गइसक्यो 32वटा जिल्लामा, यो पहिला किन नगरे? 1600 गाडी फिर्ता गर्यो तपाईँको बालेन शाहले, पहिला किन नगरे?
तर नयाँ होइन नि, सबै पुरानो कबाडी अब ल्याएर राखेर पनि काम केही नलाग्नेवाला छ अरे भने।
होइन नि, त्यो मात्रै होइन नि हजुर, त्यस्तो गाडीको गाडी जलेर जमानामा भस्म भएको पेट्रोल लिएर दोबारिरहेका, अनि त्यसरी खाने,
मरेको बाउको पेन्सन खाए जस्तो।
बाउको काटो खाए जसरी खाएको र देश लुटेर त्यस्तो गर्न पाइन्छ? यस्ता गद्दारहरू सुहानी के मुख देखाएर हिँड्ने बाटोमा, त्यसको छोराछोरी के मुख देखाएर हिँड्ने बाटोमा, राज्य कोषको चाहिँ त्यो नभएपछि अनि पेट्रोल लिएर खाइरहने, लाज लाग्दैन, शरम लाग्दैन? यस्ता गद्दारहरूलाई चाहिँ अनि फेरि पनि तपाईँ हामी चाहिँ राम्रो राम्रो भनेर नि देश लुटेको जनता लुटेको छन्।
त्यसो भए
हेर्नुहोस्, हो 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 हो, 35 वर्ष देश लुटे,
साँच्चीकै देश र जनता लुटेका हुन् र देशद्रोही हुन् भने त सरकारले सार्वजनिक गर्नु पर्यो अनुहार, जनताले देख्न पर्यो ताकि 35 वर्षसम्म हामीलाई लुटेको थियो भनेर।
त्यो देखाउँछ, त्यो देखाउने दिन आउँछ।
त्यो देखाउनु दिन आउँछ, यसैले देखाउँछ।
यही बालेन सरकारले गर्छ?
किन त्यो त देखाउनु पर्यो, जनताले खोज्छन् कसले कसले तेल लिएको, कसले कसले पेट्रोल लिएको, कसले यो जुन म त के चाहन्छु थाहा छ, यो न्यायाधीशहरूको सुरक्षा सब हटाउनुपर्छ।
ओहो।
यो पूर्व प्रधान न्यायाधीशहरूको, मन्त्रीहरूको सुरक्षा सब हटाउनुपर्छ। अमेरिकामा बाराक ओबामा रेस्टुरेन्टमा काम गर्दैछ बच्चा पढाउनको लागि। यस्तो सानो मुलुकको यी देश लुटेरहरूलाई किन सुरक्षा, किन सुरक्षा? तपाईँ राम्रो काम गर्नुहोस् न, तपाईँलाई सुरक्षाको आवश्यक पर्छ। तिमी पदमा बसेको भोलि पदमा रहन्जेल ल्याऊ, पदमा बसेको भोलिपल्ट सुरक्षा खारेज गर्नुपर्छ। के यो तस्करहरूलाई सुरक्षा दिने? तपाईँ काङ्ग्रेस, एमाले, माओवादीका मान्छेहरू त अहिले त तस्करमा गनिन्छन्, सबै तस्करमा गनिन्छन्।
सबै।
किन थाहा छ? किन थाहा छ? जनताले मनै पराएन। 35 वर्ष लुटे, आफ्नो सुहानी ओठा लाली लाएर टक्क गाडी चढाइने, त्यसो भएको सम्पत्ति हो नेपालको जनताले कर तिरेको, खोइ व्यापारीलाई राम्रो।
अनि नेपालको परिवेशमा राजनीति गर्नलाई पनि त उहाँहरूले पनि त ठुलो काम गर्नुभएको छ होला। श्रीमतीले पनि त आफ्नो श्रीमानलाई 24 घन्टा जनताकोमा जाऊ, धुलो मैदानमा जाऊ, खेल भनेर त त्यो समय उपलब्ध गराइदिएको होइन।
त्यो होइन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन। म त 33 सालदेखि राजनीति गर्दै आएको हो नि। उसको सान अर्को, मान अर्को, बाउ मन्त्री हुने, छोरो सुन तस्कर गर्ने, यही हो, यही हुन्छ, यही हुन्छ।
त्यो त तपाईँकै आफ्नै कमरेडलाई सोध्नुहोस्, तपाईँ आफू पनि त जनयुद्ध गरेर आउनु भएको मान्छे।
होइन, हाम्रो एकदम फेर असल। हामीले त राज्यको एक सुका पैसा खाएको छैन हजुर आजसम्म 33 सालदेखि। त्यस्ता अवसर कति आए आए, कति आए आए। म त यो संविधान त मान्दिनँ, यो संसदीय व्यवस्थै मलाई मन पर्दैन, म मान्दिनँ। यो व्यवस्थाले तपाईँलाई काहीँ पनि पुर्याउँदैन, यो संसदीय व्यवस्थाले तपाईँलाई काहीँ पनि पुर्याउँदैन है। बालेन शाहले त बरु 8वटा अति आदेश ल्याएर कमसेकम सुकुम्बासीबाट हुकुमबासी त हटायो। अब वास्तविक सुकुम्बासी छानबिन हुन्छन्, त्यो वास्तविक सुकुम्बासीलाई राज्यले उनको घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गरेर राज्यले व्यवस्थापन गर्नुपर्छ। जुन असल सुकुम्बासी हुन्, तस्कर सुकुम्बासी होइन। अहिले त एमालेको सुकुम्बासी, काङ्ग्रेसको सुकुम्बासी, माओवादीको सुकुम्बासी हुँदा हुँदा त गोपाल किराँती पनि सुकुम्बासी रे। ल लाज लाग्दैन यहाँ
उसो त अहिले त बालेन सरकारले 15,000 रुपियाँ सुकुम्बासीलाई पर महिना दिने तयारी गरेको छ। यो पारित होला नहोला अलग कुरो छ। त्यस बिचमा पनि उठ्न थाल्यो प्रश्न, सुकुम्बासी यदि साँच्चीकै हो भने उनीहरूलाई 15,000 मासिक दिने तयारी रहेछ।
सुकुम्बासी परिवारलाई
अब भोलि देशमा बेरोजगारी छ, बेरोजगारीले दोस्रो आन्दोलन गर्ला, बेरोजगारीलाई पनि त दिनु पर्ला नि। अब राज्यले सबै पैसा बाँड्ने हो भने
त्यो चाहिँ गलत छ है हजुर। मैले कर तिरेको पैसा त्यसरी बाँड्न पाइँदैन। म के भन्छु भने नि, जसले त्यो भाडा उठाएर खाइरहेछ नि त्यहाँ सुकुम्बासीमा भाडा उठाएर खान्छ नि, उसले कहिलेदेखि भाडामा लगाएको है, भाडा त उठाएछ, त्यो भाडा सबै राज्यले तैँले कहिलेदेखि भाडामा लगाएको, यहाँ कति परिवार राखिस् भाडामा यहाँ हो, त्योसँग असुलेर तिनीहरूलाई दिने।
हो।
यहाँ लाख 1.5 लाख त सुकुम्बासीमा भाडा उठाएर खाने एमालेका सुकुम्बासी छन्, माओवादीका सुकुम्बासी छन्, काङ्ग्रेसका सुकुम्बासी छन्। 47,000 बिघा जमिन बाँड्यो एमाले र काङ्ग्रेसले मात्रै सुकुम्बासीको नाममा।
भनेपछि जनता
विष्णु पौडेल पनि सुकुम्बासी 52 सालमा जो अर्थमन्त्री, त्यो विष्णु पौडेललाई तपाईँको यो बालुवाटारको जग्गा 50,000 आनामा किन्ने विष्णु पौडेल।
जो अर्थमन्त्री
यस्ता गद्दारहरूलाई कारवाही हुनुपर्ने कि नपर्ने? अब यो सरकारले गर्नु पर्यो कारवाही, सामाजिक बहिष्कार गर्नु पर्यो यस्ता गद्दारहरूलाई। लाज छैन हजुर, सरम छैन। बालुवाटारको जग्गा 50,000मा किन्ने अनि त्यो त्यहाँका गलत डुप्लिकेट मही खडा गरेर बालुवाटारको जग्गै खाइदियो, ललिता निवासको जग्गा है। तिनीहरूलाई कारवाही हुने कि नहुने? माधव नेपालले गरिबको जग्गा होइन, त्यो चाहिँ रामदेव यादवलाई माधव नेपालले बेचेको, त्यसलाई कारवाही हुने कि नहुने? अझ नेता बन्न खोज्ने। माधव नेपाल प्रधानमन्त्री थियो, राज्य कोषको सम्पत्ति ढुकुटी त्यसरी हडप्ने। अब त्यो पोखराको एयरपोर्ट त्यो त एउटा नमुना मात्रै, दसौँ अरब रुपियाँ भ्रष्टाचार गरेर खाएर होइन, अनि 5 लाख रुपियाँ लिएर चाहिँ निस्किने।
होइन सबै
एउटा वनको हाकिमले 22वटा घर बनाउने होइन, 87 ठाउँमा जग्गा किन्ने, 33-35 करोड चाहिँ ब्याङ्क ब्यालेन्स हुने, यी सबै तस्करको पैसा चाहिँ छानबिन हुनु पर्यो। प्रहरीको त्यो असैदेखि माथिको सबको सम्पत्ति छानबिन हुनु पर्यो।
न्यायाधीशको त पहिलो नम्बरमा हुनु पर्यो।
भनेपछि कर्मचारी र नेताले पैसा एक रुपियाँ पनि कमाउनु भएन, सुकुम्बासी नै बन्नुपर्छ भन्ने तपाईँको धारणा हो?
सबको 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 कमाउनै पर्यो। सुन्नुहोस्, पैसा के काम छ हजुर? पैसा के काम छ? तपाईँलाई राज्यले तलब दिएको छ, सेवा दिएको छ, सुविधा दिएको छ, त्यो खानुहोस् न। भ्रष्टाचार किन गर्नुहुन्छ? जनतालाई सुविधा दिन बसेको जनतालाई नै चुस्ने, जनतालाई लुट्ने, मालपोत लुटेर, नगरपालिका लुटेर, होइन, प्रहरी प्रशासनहरू लुटेर, अदालत त महाको लुटेर गरिबलाई शोषण गर्ने, होइन, जुका जस्तो रगत चुस्ने, यस्तो सबभन्दा बेसी भ्रष्टाचार चाहिँ अदालतमा हुन्छ। सबभन्दा बेसी भ्रष्टाचार अदालत
सम्माननीय अदालतमाथि तपाईँको ठुलो यति बेला यो आरोप हो, तपाईँलाई मानहानि हो।
हो। आरोप म भोगेको आरोप मात्रै हो। वकिलले घुस, हामी घुस दिन्छौँ, न्यायाधीशले घुस खान्छन् भनेर भन्ने समूह थाहा होइन, त्यो पनि कान्तिपुर जस्तो टेलिभिजनमा
हो, जो अहिले जीवितै हुनुहुन्छ।
जीवित छ नि त हौ। तपाईँ अहिले भर्खर भिडियो हेर्न सक्नुहुन्छ। यही हो जनताले खोजेको के? जनताले खोजेको त सुशासन, रोजगार, होइन, स्वास्थ्य शिक्षाको ग्यारेन्टी, होइन, यो खोजे होला नि जनताले, सुशासन खोजे होला नि।
त्यसो भए उसो त ठिक छ। पछिल्लो समय तपाईँले जसरी भिडियोको अन्त्यमा भन्नुभएको छ 100 दिनभित्र बालेनले परिणामस्वरूप काम गर्न सकेन भने विरोध म गर्छु भन्नुभएको छ।
सबभन्दा पहिला सामाजिक सञ्जालमा विरोध म गर्छु।
ठिक छ, यही बोली नै हामी यो भिडियोको अन्तिम भिडियो बनाउँदै बिदा हुन्छौँ।
हस् हस्, नमस्कार, धन्यवाद हजुर।
नमस्कार।